How to calculate the material cost and per unit cost भन्ने कुराहरू के गरियो त भन्दा लास्ट लेक्चरमा हेरियो। अब आजको लेक्चरमा नेक्स्ट कन्सेप्ट हेरौँ। That is तपाईँ के त भनेर भन्दा concept of store ledger. Store ledger. अब यो कन्सेप्टहरू लगभग तपाईहरुले कहाँ पढिसक्नु भएको हो भनेर भन्दा क्याप 1 मा पनि इन्भेन्ट्री भन्ने च्याप्टर थियो अकाउन्ट्समा, त्यहाँ हजुरहरूले के गरिसक्नु भएको हो भनेर भन्दा पढिसक्नु भएको टपिक्सहरू नै छ। खेर हामीले के गरौँला भनेर भन्दा त्यहाँ केही स्पेसल आइटम्सहरूलाई चाहिँ के गरौँला भनेर भन्दा हेरौँला है। भनेपछि यहाँ के हुन्छ त, it is the ledger which consists the information of opening stock, opening stock को इन्फर्मेसन हुन्छ। त्यस्तै तपाईको चाहिँ हाम्रो मेटेरियल इस्युड को इन्फर्मेसन हुन्छ। अर्को तपाईको के को इन्फर्मेसन हुन्छ भनेर भन्दा क्लोजिङ ब्यालेन्स को इन्फर्मेसन हुन्छ, comma material received both in terms of unit and value. कति युनिट्स बराबरको सामान ओपनिङमा थियो, कति नयाँ तपाईको चाहिँ रिसिभ भयो, कति तपाई के भयो भनेर भन्दा इस्यु भयो, कति क्लोजिङ छ, त्यो तपाईको केमा पनि भन्ने भयो भनेर भन्दा युनिट्समा कति छ, that is कतिवटा छ त्यो पनि भन्ने भयो, र कतिवटा मात्र नभनिकन कति भ्यालु बराबरको भन्ने कुरोहरू पनि हामीले के गर्ने भयो भन्दा हेर्ने भयो। ठिक छ, let me dictate. It is the ledger which consist the information of opening stock, material issued, closing balance, त्यस्तै material received, both in terms of units and value भन्ने कुरोहरू भयो। भ्यालुको टर्म्समा पनि के त भनेर भन्दाखेरि युनिट्सको टर्ममा पनि के गर्छ त भन्दाखेरि यो स्टोर लेजरमा भन्ने गरिन्छ भन्ने कुरोहरू भयो। ठिक छ। ह्याभिङ सेड that, अब हामीले यहाँ नर्मल ट्रान्जेक्सन्सहरू के हाल्छौँ त स्टोर लेजरमा भन्ने कुरोहरू भयो। Normal transactions in store ledger. Normal कारोबारहरू भनेको के हो त भनेर भन्दा रिसिप्ट अफ मेटेरियल र इस्यु अफ मेटेरियल नै हो। ठिक छ सर, यो क्लोजिङ ब्यालेन्स र ओपनिङ ब्यालेन्सलाई किन कारोबार नभनेको, ट्रान्जेक्सन किन नभनेको, टिएक्सएन मिन्स ट्रान्जेक्सन भनेर भन्दा ओपनिङ स्टक र क्लोजिङ स्टक भनेको ट्रान्जेक्सन होइन, त ट्रान्जेक्सन पश्चातको तपाईँको ब्यालेन्स हो। त्यही कारणले गर्दा कारोबारहरू के के हुन्छ त भनेर भन्दाखेरि स्टोर लेजरमा कि इन हुन्छ कि आउट हुन्छ, कि रिसिभ हुन्छ कि तपाईँ के हुन्छ त भनेर भन्दाखेरि इस्यु हुन्छ भन्ने कुरो हो। भने स्पेसल ट्रान्जेक्सन यसमा त नयाँ कुरा भएन। नर्मल ट्रान्जेक्सनमा त तपाईँले कतिमा रिसिभ गर्नुभयो कतिमा इस्यु गर्नुभयो भन्ने कुरोहरू मात्र आउने भयो। भने स्पेसल ट्रान्जेक्सनमा के हुन्छ त, के के स्पेसल ट्रान्जेक्सन्सहरू छ त अनि स्टोर लेजर, त्यसलाई चाहिँ बरु चर्चा गरौँ। फर्स्ट कारोबार स्पेसल कारोबारमा एक नम्बर के त भनेर भन्दाखेरि मेटेरियल रिटर्न टु भेन्डर। यहाँ मैले तपाईँको चाहिँ नेम अफ ट्रान्जेक्सन भनेर हाने, त्यसपछिको तपाईँको चाहिँ यसको ट्रिटमेन्ट के हुन्छ र तपाईँ के त भनेर भन्दा प्राइस कतिमा ट्रिटमेन्ट हुन्छ, price at which transaction is recorded. यो तिनवटा कोलुम मैले बनाएँ। ठिक छ। फर्स्ट कोलुम के छ त भन्दाखेरि material return to vendor. Vendor भनेको जसले तपाईँलाई सामान सप्लाई गरेको थियो उसलाई मैले के गरेँ अरे भन्दा रिटर्न गरेँ अरे भन्ने कुरो भयो। यसलाई हामीले केमा देखाउने अरे, स्टोर लेजरमा इस्यु साइडमा तपाईँको देखाउनुहोस् भन्ने कुरोहरू भयो। इस्यु साइडमा हामीले कतिमा इस्यु गर्ने त भनेर भन्दाखेरि price at which it has been originally Price at which it has been originally entered in store ledger. तपाईले स्टोर लेजरमा जतिमा के गर्नुभयो भन्दाखेरि इन्टर गर्नुभयो थियो सुरुमा, त्यतिमै के गर्नुस् भनेर भन्दा आउट गर्नुस् अथवा इस्यु गर्नुस् भन्ने कुरो भयो जब तपाईले भेन्डरलाई फिर्ता पठाउनुहुन्छ। हाउएभर, तर if sufficient quantity is not available, जस्तै के कारणले गर्दा हुन्छ भन्दा तपाईले सामानहरू के गर्नुभयो भन्दा ल्याउनु भएको थियो तर केही खपत गरिसक्नुभयो, त्यही कारणले गर्दा सफिसियन्ट क्वान्टिटीहरू छैन, is not available at तपाईँ के त भनेर भन्दा that earlier landed cost. Sir landed cost भनेको के हो भन्ने कुरोहरू भयो जुन हामीले लास्ट लेक्चरमै गरिसक्यौँ। मैले लास्ट लेक्चरमा भनिसकेँ स्टोर लेजरमा तपाईँले एन्ट्री गर्ने भनेको के हो भन्दाखेरि त्यही ल्यान्डेड कस्टमा हो। जुन ल्यान्डेड कस्ट पर युनिट हामीले निकाल्यौँ लास्ट लेक्चरमा, त्यही ल्यान्डेड कस्टमा के गर्छौँ त भन्दाखेरि हामीले स्टोरको लेजरमा एन्टर गर्ने काम गर्छौँ। भन्नुको मतलब यति युनिट्स आयो हाम्रो सामानहरू र यसको रेट के हो पर युनिट रेट भनेर भन्दा per unit rate is the landed cost which we had calculated in last lecture भन्ने कुरोहरू भयो। यदि तपाईँको sufficient quantity is not available at that earlier landed cost comma त्यतिमा तपाईँको अभाइलेबल छैन भने then return at the price suggested by cost formula. Sir cost formula भनेको के हो भन्दाखेरि तपाईले इन्भेन्ट्रीको एनएसमा पनि पढिसक्नुभयो अथवा पढ्नु हुनेवाला छ के त भन्दाखेरि कस्ट फर्मुलामा फिफो, लिफो, वेटेड एभरेज लगायतका तपाईँको चाहिँ हाम्रो फर्मुलाजहरू पढ्नु भएको थियो। त्यसमा कुन मेथड युज गर्नुहुन्छ त्यो अनुसारले के आउन सक्छ त भन्दाखेरि एन्सर फरक फरक आउन सक्छ। दुई नम्बर स्पेसल ट्रान्जेक्सन is तपाईँ के त भनेर भन्दाखेरि replacement of material from vendor. हामीले के भन्दैछौँ, यो सामान चित्त बुझेन, त्यसलाई के गरेँ त भनेर भन्दा मैले रिटर्न गरिदिएँ। That is the goods which we had तपाईँको चाहिँ पर्चेज, त्यो पर्चेज गरेकोलाई रिटर्न गरियो, माथि पर्चेज रिटर्न गरियो। अब पर्चेज रिटर्न गरेपछि ल तपाईँको चाहिँ चित्त बुझेन भनेर नयाँ सामान के गरिदिन्छौँ भन्दाखेरि तपाईँहरूलाई रिप्लेस गरिदिन्छौँ भनेर भेन्डरले रिप्लेस गरिदियो केही सामान। भनेपछि त्यो सामान रिप्लेस गरेपछि मैले के गरेको भएँ, पाएको भयो। फेरि त्यो पाएको कुरालाई हामीले केमा लिनु पऱ्यो त भन्दा रिसिप्टमा लिनु पऱ्यो, अभियसली रिसिप्ट कोलममा लिनु पऱ्यो। र कति प्राइसमा लिने त भनेर भन्दाखेरि रिप्लेसमेन्ट पाएको कारणले गर्दा हामीले के भन्छौँ भन्दा price at which it had been return to vendor. तपाईले सुरुमा कति प्राइसमा के गर्नुभएको थियो भनेर भन्दाखेरि सामान चाहिँ अघि माथि कति प्राइसमा चाहिँ के गर्नुभएको थियो भनेर भन्दा रिटर्न गर्नुभएको थियो, त्यही प्राइसमा फेरि के गर्नुहुन्छ त भन्दाखेरि त्यस्तै खाले सामान आएपछि त्यही प्राइसमा फेरि हामीले रिइन्टर गर्ने काम गर्छौँ तपाईँको चाहिँ स्टोरको लेजरमा भन्ने कुरो आयो। 3 number material return from production भन्नाले मैले कुनै पनि प्रोडक्सन डिपार्टमेन्टमा के गरेको थिएँ भन्दाखेरि र मेटेरियलहरू इस्यु गरेको थिएँ। अब त्यो प्रोडक्सन डिपार्टमेन्टले के भन्यो भनेर भन्दा यो र मेटेरियल मलाई चित्त बुझेन अथवा हामीलाई तपाईँको काम लाग्नेवाला भएन भनेर भन्यो अरे। नभयो भनेर भनेपछि मानौँ मैले प्रोडक्सनको लागि इस्यु गर्दाखेरि केमा देखाएको थियो होला, प्रोडक्सनको लागि इस्यु गर्दाखेरि स्टोर यो कसले बनाउने हो, स्टोर लेजर भनेपछि that's prepared by, this is तपाईँको चाहिँ हाम्रो स्टोर लेजर भनेपछि प्रिपेयर्ड बाई स्टोर डिपार्टमेन्ट, ठिक छ। Store ledger is prepared by store department भनेपछि स्टोर डिपार्टमेन्टले आफ्नो स्टकमा तपाईँको चाहिँ कति र मेटेरियल्सहरू छ भनेर तपाईँको हेर्दैछ। भनिसके पश्चात उसले तपाईँको चाहिँ जब प्रोडक्सन डिपार्टमेन्टमा के गरेको थियो भन्दा store department is one of the service department which helps the के त भनेर भन्दा production department for production process. अब यो स्टोर डिपार्टमेन्टले प्रोडक्सन डिपार्टमेन्टलाई प्रोडक्सनको लागि सामान पठाउँदाखेरि केमा हालेको हुन्छ? इस्यु साइडमा हालेको हुन्छ। मेरोबाट त तपाईँको आउट भयो भन्ने कुरो भयो। तर केही कारणले गर्दाखेरि के भएन भनेर भन्दा चित्त बुझेन अरे कसलाई भनेर भन्दाखेरि प्रोडक्सन डिपार्टमेन्टलाई भनेर भन्यो भने उसले त्यो प्रोडक्सनमा पठाइसकेको सामान पनि के गरिदिन्छ, फेरि स्टोरमा फिर्ता तपाईँको चाहिँ हाम्रो पठाइदिन्छ। भनेपछि त्यतिखेर तपाईँको फिर्ता पठाउँदाखेरि स्टोरले पाएँ भन्नु पऱ्यो कि भन्नु पऱ्यो? पाएँ भन्नु पऱ्यो, I have receive the good भनेर भन्नु पऱ्यो। र यो रिसिप्ट कतिमा तपाईँको चाहिँ गर्ने त भनेर भन्दा तपाईँले जति प्राइसमा पहिला प्रोडक्सन डिपार्टमेन्टमा इस्यु गर्दाखेरि जति प्राइस लिनुभएको थियो त्यतिमै तपाईँ के गर्नु पऱ्यो भन्दा लिनु पऱ्यो। प्राइस एट which के त भनेर भन्दा it was originally issued to production department. ठिक छ। जति प्राइसमा तपाईँले के गर्नुभएको थियो त भनेर भन्दा प्रोडक्सन डिपार्टमेन्टमा सामान इस्यु गर्नुभएको थियो, जारी गर्नुभएको थियो, त्यही प्राइसमा अब के गर्नु पर्यो भनेर भन्दा रिटर्न गर्नु पर्यो। ठिक छ। यहाँ तपाईँले केही कुरा ध्यान दिनुपर्छ। नोट, यहाँ यो भित्र मैले नोट भनेर लेखेँ। 2 नम्बरको लागि तपाईँ के हुन्छ त भनेर भन्दा material is treated as new material replaced is treated as fresh supply of goods to store. यो कुरा हुन्छ रिप्लेसमेन्टको केसमा। तपाईँको जुन सामान रिप्लेस भयो त्यसलाई अब फ्रेस मेटेरियल सरह तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि मान्नुहुन्छ। तर यता तपाईँको material reduction, material return from प्रोडक्सनको केसमा यहाँ चाहिँ नोट तपाईँले के गर्नुपर्छ त भनेर भन्दा यहाँ चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि these materials returned from production department is kept in first in queue to be issued at के त भनेर भन्दाखेरि same price against next requisition. Requisition को स्पेलिङ REQUISITION। यो भनेको के हो अहिले तपाईँको फेरि आउँला। यो चाहिँ तपाईँको चाहिँ हाम्रो फ्रेस सप्लाई जस्तो मान्ने भयो। यहाँ चाहिँ हामीले फ्रेस सप्लाई जस्तो मान्दैनौँ। That is तपाईँको not treated as fresh supply, fresh supply जस्तो मान्ने होइन यसमा चाहिँ। 4 नम्बर, मानौँ तपाईँको के पाइयो अरे भनेर भन्दाखेरि पहिला 4 number transfer of material from one job to other job. यसमा हाम्रो के हुन्छ त भनेर भन्दाखेरि यो इस्यु अथवा तपाईँको रिसिप्ट केही पनि हुन्न, this is not applicable. एउटा जबबाट अर्को जबमा, एउटा कामबाट अर्को काममा तपाईँको चाहिँ लाँदाखेरि यो स्टोर लेजरमा इन्ट्री हुँदै हुन्न। No entry is made in store ledger स्टोर लेजरमा हामीले के गर्दैनौँ भन्दा यो काम गर्दैनौँ। सिन्स के कारणले गर्दाखेरि त भनेर भन्दाखेरि since material are directly transferred and not routed through store ledger. Store लेजरबाट रुटै हुँदैन यहाँ, डाइरेक्टली एउटा जब एउटा कामबाट अर्को काममा तपाईँ के गरेको हुन्छ भनेर भन्दाखेरि ट्रान्सफर गरेको हुन्छ। त्यसपछि के को बारेमा कुरा गरौँ त भनेर भन्दाखेरि मानव हामीले काउन्ट गर्दाखेरि एक्चुअल रेकर्ड्स अनुसार र फिजिकल काउन्टिङ हामीले के गर्छौँ भन्दा बिचबिचमा गरिरहेको हुन्छ। जस्तै भाटभटेनीले के गरेको हुन्छ भन्दा सामान सेल्स गरिरहेको हुन्छ। सेल्स गर्ने क्रममा कति तपाईँको चाहिँ उसले खरिद गर्ने बित्तिकै के गरेको हुन्छ होला भन्दाखेरि इन्ट्री गरेको हुन्छ त्यहाँ स्टोरमा। फेरि तपाईँको चाहिँ के हुने भयो त भनेर भन्दा बेच्दै गएपछि त्यहाँ स्टक आउट गरिरहेको हुन्छ। उनीहरूको कम्प्युटरमा देखिएको तपाईँको स्टक र एक्चुअली फिजिकल काउन्टिङ गर्दाखेरि तपाईँको स्टकमा के हुनसक्छ त भन्दा डेभिएसन हुनसक्छ। अब त्यो डेभिएसन भयो भने त्यसलाई कसरी तपाईँको चाहिँ अकाउन्ट फर गर्ने त भन्ने कुरो हो। भनेपछि यहाँ treatment of shortage at time of physical verification, physical stock verification. स्टकलाई verify गर्दाखेरि फिजिकल्ली केही गरेर तपाईँको सर्टेज पाइयो भने स्टोर लेजर भनेको तपाईँको चाहिँ जब विशेष भन्दा पनि संस्थाको एउटा तपाईँको चाहिँ स्टोर डिपार्टमेन्टले बनाउने कुरा हो। भनेपछि हामीले यहाँ के गरिरहेको हुन्छौँ भन्दाखेरि यो जब भने पनि मेरै हो, अर्को जब भने पनि मेरै संस्थाको हो भनेको कारणले गर्दा हामीले पहिला तपाईँको चाहिँ जब वानबाट काम लागेन भनेर फेरि स्टोरमा लिएर आएर फेरि स्टोरबाट जब टूमा तपाईँको लानुको सट्टा डाइरेक्टली जब वानबाट जब टूमा जाँदाखेरि के हुने भयो भनेर भन्दा त्यहाँ स्टोर डिपार्टमेन्टसँग तपाईँको रुट नहुने भएको कारणले गर्दा हामीले स्टोर लेजरमा चाहिँ देखाउन्नौँ भन्ने कुरोहरू भयो। ठिक छ। अब यहाँ सर्टेजमा के पाइयो भनेर भन्दाखेरि फिजिकल भेरिफिकेसन गर्दा हाम्रो रेकर्ड्समा भन्दा तपाईँको कम अथवा बढी पाइयो अरे भन्यो भने त्यसलाई कसरी डिल गर्ने भन्ने कुरोहरू भयो। ठिक छ। 5 नम्बर, यो ट्रिटमेन्टमा मानौँ तपाईँको चाहिँ हाम्रो यो के रहेछ अरे भनेर भन्दाखेरि सर्टेज ड्यु टु एक्चुअल लसको कारणले गर्दा। एक्चुअल लस भन्नाले के त भन्दाखेरि पहिला तपाईँको चाहिँ रेकर्ड्समा राख्दाखेरि गल्ती गर्नुभएको भन्यो भने त्यो तपाईँ के हुने भयो भनेर भन्दा अर्कै रिजन हुने भयो। भन्यो भने यहाँ तपाईँको चाहिँ के त भनेर भन्दा साँच्चीकै नै के भएको अरे भनेर भन्दा हो मैले रेकर्ड्समा पनि ठिकै पहिला तपाईँको चढाएको थिएँ, काउन्ट गर्दाखेरि पनि ठिकै तपाईँको काउन्ट गरेको छु, तै पनि तपाईँ के भइरहेछ अरे भनेर भन्दाखेरि लस देखिएको छ अरे, सर्टेज देखिएछ अरे, कम देखिएछ अरे भन्यो भने त्यो कम भनेको कसरी ट्रिटमेन्ट हुन्छ त त्यो कम भएको तपाईँको भ्यालुलाई भन्ने कुरोहरू हामीले बुझ्नु पर्यो। यदि तपाईँको त्यो एक्चुअल लस चाहिँ के छ भन्दा नर्मल नेचरको छ अरे, if it's normal loss हो भन्यो भने तपाईँले के गर्नु पर्यो, दुईटा चिज गर्न सक्नुहुन्छ। आइदर के त भनेर भन्दाखेरि transfer the loss amount to factory overhead, यसरी पनि गर्न मिल्छ। अर यस्तै खाले कन्सेप्ट हामीले पढि पनि सक्यौँ एक ठाउँमा। नर्मल लस हुँदा कि त तपाईँ के गर्नुहोस् अरे भनेर भन्दा फ्याक्ट्री ओभरहेडमा ट्रान्सफर गर्नुहोस् अरे, अर तपाईँको inflate the rate of के त भनेर भन्दाखेरि रिमेनिङ स्टक, यसरी तपाईँको ट्रिटमेन्ट हुन्छ। यदि तपाईँको त्यो सर्टेजलाई मैले के हो भनेर भन्दा नर्मल लस हो, let us के त भनेर भन्दाखेरि मानौँ पेट्रोलियम प्रोडक्टको कुरा गरेँ, मेरो रेकर्ड्समा किनेर ल्याएको तपाईँको कति हो भनेर भन्दाखेरि 100 लिटर हो अरे, पछि तपाईँको फिजिकल्ली भेरिफाई गर्दाखेरि नाप्दाखेरि कति मात्र पाइयो अरे भनेर भन्दाखेरि 99.5 लिटर मात्र पाइयो अरे।
भन्यो भने त्यो 0.5 लिटर भने के कारणले गर्दाखेरि कम भएको अरे भन्दा that's due to normal factor, like के त भन्दाखेरि पेट्रोलियम प्रोडक्ट इभ्यापोरेट भएर जान्छ अरे भन्यो भने that's due to a normal reason. त्यस्तो अवस्थामा जति तपाईँको लस भएको छ त्यसलाई के गर्नुहोस्, कि त फ्याक्ट्री ओभरहेडमा लानुहोस्, कि त तपाईँको चाहिँ ओभरअल रिमेनिङ स्टकको तपाईँको चाहिँ हाम्रो पर युनिट कस्ट नै के गरिदिनु भन्दा बढाइदिनु भन्ने कुरो भयो। नेक्स्ट मिलन एकचोटि यता आउनु। यदि तपाईँको एबनर्मल हो भने, मेरो ब्यागमा चार्जर छ होला मोबाइलको, त्यसको उसमा त if it is abnormal in nature, abnormal loss हो भन्यो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमा लान्छ। सधैँ त्यही भनेको होइन र। Transfer to costing PN account. अब जेसुकै भए पनि हाम्रो त लस त भयो, अथवा तपाईँको चाहिँ हाम्रो स्टोरमा त्यति छँदै छैन अरे भनेपछि मैले तपाईँको रिसिप्ट साइडमा हाल्छु कि इस्यु साइडमा हाल्छु होला? मेरो तपाईँको के छैन अरे त भनेर भन्दा काउन्ट गर्दाखेरि त्यति तपाईँको स्टोरमा छैन अरे जुन रेकर्ड्समा छ भनेपछि मैले के गर्नु पर्यो भन्दाखेरि इस्यु साइडमै हाल्नु पर्यो। अब कतिमा इस्यु गर्ने त भनेर भन्दाखेरि that is issued at the price suggested by cost formula. तपाईँले कुन मेथड युज गर्नुभयो त्यो अनुसारले तपाईँको चेन्ज हुन्छ। फिफो युज गर्नुभयो भने एउटा आउला, त्यस्तै तपाईँ के त भनेर भन्दा वेटेड एभरेज युज गर्नुभयो भने अर्को आउला, ठिक छ। अर्को कारण हुन्छ तपाईँको चाहिँ के त भन्दाखेरि सर्टेज हुने दुईवटा कारण भयो। एउटा कारण भनेको एक्चुअल लसै भएर हो, अर्को कारण के हुनसक्छ त भन्दाखेरि सर्टेज अथवा यो केसमा तपाईँको सरप्लस पनि हुनसक्छ। फेरि फिजिकल्ली काउन्ट गर्दाखेरि धेरै पाइयो अरे रेकर्डमा भन्दा। In stock taking, that is तपाईँको फिजिकल भेरिफिकेसन। अडिटमा पढ्नु भइसकेको छ भाउचिङ र भेरिफिकेसन भने के हो भन्ने कुरो। भाउचिङमा हामीले जस्ट तपाईँको बिलहरू मात्र हेर्ने भयौँ, रेकर्ड मात्र हेर्ने भयौँ भने भेरिफिकेसनमा आफै गएर त्यहाँ तपाईँको चाहिँ काउन्टै गर्ने भयौँ कतिवटा छ भन्ने कुरोहरू। अब यहाँ तपाईँको स्टक टेकिङ गर्दा कि त सर्टेज पाइयो कि त सरप्लस पाइयो अरे भनेर भन्यो भने नि यहाँ हाम्रो यो कारण के थियो त भन्दा that was तपाईँको चाहिँ due to error in recording. मानम स्टोर लेजरमा मैले तपाईँको चाहिँ के गरेको थिएँ अरे भन्दा पहिला कहीँ न कहीँ गल्ती बनाएको थिएँ अरे हो। मानम इस्यु गर्न छुटेको अथवा तपाईँको के त भनेर भन्दाखेरि रिसिप्ट देखाउन छुटेको भयो भने फिजिकल भेरिफिकेसनको स्टक र स्टोर लेजरको मिल्छ र मिल्दैन। मानम मैले रेकर्डमा लेख्नै छुटाएको थिएँ अरे भनेर भन्यो भने त मिल्ने भएन। अब त्यस्तो केसमा मानम सर्टेज देखियो अरे स्टोर लेजरमा भनेर भन्यो भने के गर्नु पर्यो? सर्टेज देखियो भन्नुको मतलब एक्चुअल तपाईँको चाहिँ स्टक के छ अरे भनेर भन्दा कम छ अरे भनेर भन्यो भने केमा देखाउनु पर्यो? इस्यु साइडमा देखाउनु पर्यो। किन भन्दा एक्चुअल स्टक कम छ, स्टोर लेजरमा बढी छ अरे भन्ने कुरोहरू भयो भनेपछि इस्युमा देखाउनु पर्यो। होइन सरप्लस छ भने हाम्रो त काम भने के हो त भनेर भन्दा एक्चुअल तपाईँको भेरिफिकेसन गर्दा जति स्टक छ त्यतिमै पुऱ्याउने हो भनेपछि सरप्लस छ अरे एक्चुअल स्टक भनेपछि कहीँ न कहीँ तिमीले गल्ती गरेको थियौ, स्टोर लेजरमा लेख्न छुटाएको रहेछौ भने त्यो अवस्थामा फेरि केमा हाल्नु पर्यो? सरप्लसको केसमा रिसिप्ट साइडमा हाल्नु पर्यो। अब सर कतिमा हाल्ने त भन्ने कुराहरूमा तपाईँको चाहिँ हामीले के गर्नु पर्यो भन्दा यहाँ पनि तपाईँको price suggested by cost formula नै भन्छौँ हामीले। But having said that price suggested by cost फर्मुलामा हामीले के गर्नु पर्यो त भनेर भन्दा रेकर्ड गर्नुपर्ने हुन्छ। ह्याभिङ सेड that अब हाम्रो के छ त भनेर भन्दा योभन्दा माथि चाहिँ बरु के लेखाउँ भनेर भन्दा पहिला तपाईँको चाहिँ के गर्ने हो भन्दा price at which error was committed. माथि चाहिँ तपाईँको price at which error was तपाईँको कमिटेड, जतिमा तपाईँको चाहिँ गल्ती गर्नुभएको थियो अथवा जतिको तपाईँको स्टक चाहिँ छुटाउनु भएको थियो त्यही तपाईँको के गर्नुहोस् भनेर भन्दाखेरि रिकन्साइल गरेर त्यहाँ लास्टमा के गरिदिनु पऱ्यो त भनेर भन्दा let us से तपाईँको के भएको थियो अरे भनेर भन्दा कुनै पनि मानम तपाईँको चाहिँ के भयो अरे भनेर भन्दा गन्दाखेरि 100 पिस आयो, तर तपाईँ के छ अरे भनेर भन्दा रेकर्डमा स्टोर लेजरमा तपाईँको लास्टमा तपाईँको चाहिँ क्लोजिङ ब्यालेन्स 98 मात्र देखिया छ अरे। भनेपछि दुईवटा स्टक, दुई युनिट स्टक त के भयो रहेछ भन्दा स्टोर लेजरमा छुट्याएर रहेछौँ हामीले। भनेपछि त्यो दुई युनिटलाई तपाईँले कतिमा खरिद गर्नुभयो थियो सुरुमा, त्यतिमै तपाईँ के गर्नुहोस् भनेर भन्दा रेकर्ड गर्नुहोस् भन्ने कुरो भयो। अब यसलाई बुझ्नको लागि के गरौँ त भनेर भन्दाखेरि let us take an example. भनेपछि निकै नै सहिलो टपिक भयो के त भनेर भन्दा स्टोर लेजरमा यहाँ लेख्दाखेरि मैले तपाईँ के गरेँ भनेर भन्दाखेरि सुरुमा यो तपाईँको चाहिँ के हुनसक्छ त भनेर भन्दा योसँग एसोसिएटेड कन्सेप्ट्सहरू हुनसक्छ भन्ने कुरोहरूमा एक ठाउँमा हामीले के गर्यौँ भनेर भन्दा लेख्यौँ। अब यसलाई के गरौँ त भन्दाखेरि एउटा एउटा गर्दै बुझ्न थालौँ with the help of illustration. अगाडि बढौँ, आउनुहोस् क्वेसन नम्बर पहिला सहिलो क्वेसनबाट अगाडि बढौँ। That is के त भनेर भन्दा 40 नम्बर, जहाँ तपाईँको नर्मल ट्रान्जेक्सन मात्र छ, स्पेसल ट्रान्जेक्सनहरू केही पनि छैन। ठिक छ, के दियो त भनेर भन्दा पेज नम्बर कति 88 मा क्वेसन नम्बर 40 मा from the following information show the entries for the material X to be made in the store ledger using तपाईँ के भन्यो वेटेड एभरेज मेथड र युजिङ तपाईँ के भन्यो भन्दाखेरि last in first out method, LIFO method. थप तपाईँको चाहिँ के त भनेर भन्दा मैले भने फिफोबाट पनि गरिदिनुहोस् भनेर भने सकिन्छ। यो त I think cap वानमा पढेको कुरा हो। ल भनेपछि हामीले यहाँ स्टोर लेजरमा के गर्छौँ त भनेर भन्दाखेरि बेसिकल्ली चारवटा कोलुमहरू हाल्ने भयो। चारवटा के कोलुममा के हुने भयो भन्दा सुरुमा हुन त पाँचवटा कोलुम भनौँ, सुरुमा डेट हाल्ने भए, पर्टिकुलर्स भनेर हाल्ने भए, त्यस्तै तपाईँको चाहिँ हाम्रो के हाल्ने भयौँ भनेर भन्दाखेरि रिसिप्टको कोलुम्सहरू हाल्ने भयौँ, त्यस्तै तपाईँको के त भनेर भन्दाखेरि इस्युको कोलुम हाल्ने भयो र क्लोजिङ ब्यालेन्स भन्ने कुरोहरू हामीले हेर्ने भयो। ठिक छ, डेटमा सुरुमा तपाईँको चाहिँ कुरा गरौँ के को बारेमा भनेर भन्दाखेरि जनवरी 1 मा जहाँ तपाईँको चाहिँ ओपनिङ स्टक भनेर कति छ अरे जनवरी 1। ल मानौँ मैले यहाँ स्टोर लेजर फर्स्टमा के अनुसार बनाएँ भनेर भन्दाखेरि फिफोबाट बनाएँ अरे, क्वेसनमा दिएको छैन एक्स्ट्रा, मैले फिफो भनेर भने। I want to prepare the store ledger using के त भनेर भन्दा FIFO method. This is what भनेर भन्दा स्टोर लेजर कहाँबाट फिफो युज गरेर है, यो एक्स्ट्रा भयो। मानौँ जनवरी 1 को कुरा गरौँ, ओपनिङ स्टक कति छ? सर यो क्वेसन नगराउनु भए नै हुन्थ्यो भन्ने कुरोहरू लाग्ला हजुरहरूलाई। अब यहाँ तपाईँको चाहिँ ओपनिङ स्टकमा हाम्रो ब्यालेन्सेसहरू कति छ त भनेर भन्दाखेरि you are provided के त भनेर भन्दा 500 युनिट्स एट the rate कति भन्दाखेरि 1000 त भन्दैनौँ, 1000 पुऱ्याउनलाई एट the rate कति हुनु पर्यो, 2 हुनु परेन, 500 दुना कति भयो भन्दाखेरि 1000 भन्ने कुरोहरू भयो। अब मैले यहाँ के गर्ने भएँ त भनेर भन्दा विभिन्न ट्रान्जेक्सन्सहरूलाई त्यसपछि तपाईँको नोट डाउन गर्दै जाने भयो। 4 तारिकमा के भयो, जनवरी 4 मा, जनवरी 4 मा तपाईँ के भयो भन्दाखेरि सामान पर्चेस भयो।
अब पर्चेज गर्ने बित्तिकै मैले कुन साइडमा हाल्ने भएँ भन्दा स्टोरले तपाईँको सामान पायो कि इस्यु हुने भयो भन्दाखेरि तपाईँको चाहिँ सामान स्टोरले पाउने भयो भनेपछि रिसिप्ट साइडमा हाल्ने भयो। अब तपाईँहरूले के बुझ्नुपर्छ त भनेर भन्दा यो आफ्नो ठाउँमा चाहिँ तपाईँहरूले गर्नुहुने भयो, बट बिफोर डुइङ this केही कन्सेप्टहरू तपाईँले बुझ्नुपर्छ। पहिला यसलाई अगाडि बढाउनुहोस् त, मैले एउटा लेखिदिन्छु त्यसपछि तपाईँले गर्नु होला है। भनेपछि 200 युनिट्स मैले किनेँ, त्यसको भ्यालु 500 हो अरे। भनेपछि can I से तपाईँको I have received 200 units at the rate कति खाले? 2.5 खाले। भनेपछि अब तपाईँ क्लोजिङमा दुई प्रकारका स्टकहरू भए, एउटा 500 युनिट तपाईँको 2 रुपियाँ पर्ने खाले, अर्को तपाईँ के त भन्दा 200 युनिट कति पर्ने खाले? 2.5 पर्ने खाले। ठिक छ। अब यसरी नै तपाईँले के गर्नु पर्यो भन्दा लेजरलाई कन्टिन्यू गर्दै जानु पर्यो। गर्नुहोस् त, इस्युमा इस्युमा हाल्नु पर्यो, रिसिप्टमा रिसिप्टमा हाल्नु पर्यो। लाइन आएछ त। अब हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि 8 जनवरीमा के भयो भन्दाखेरि इस्यु भयो, सामान इस्यु भयो भनेपछि इस्यु साइडमा हाल्नु पर्यो। कति युनिट इस्यु भयो त भन्दा 300 युनिट इस्यु भयो भनेर भनेका छौँ। अब त्यो 300 युनिट तपाईँको फिफो मेथडले के भन्छ भन्दा जुन पहिला किनेको त्यहीलाई पहिला आउट गर भनेर भन्दा मैले 2 रुपियाँ पर्ने खालेलाई तपाईँको चाहिँ पहिला आउट गर्ने भयो कि 200 2.5 रुपियाँ पर्ने खालेलाई? फर्स्ट इन फर्स्ट आउट भनेपछि जुन तपाईँको पहिला किनेको त्यो आउट हुने भयो भनेपछि I will issue 300 units issue गर्छु, कति खाले? 2 रुपियाँ खाले। भनेपछि भन्नुहोस् मेरो क्लोजिङमा कति बस्यो? 200 युनिट बस्यो, कति खाले? 2 खाले। र 200 युनिट बस्यो कति खाले?
2.5।
2.5 रुपियाँ खाले। ठिक छ। नेक्स्ट 9 तारिक, that is तपाईँको चाहिँ I have purchased, र पर्चेज गरेको भनेपछि तपाईँ के हुने भयो? रिसिप्ट साइडमा हाल्ने भए। 100 युनिट्स तपाईँको पर्चेज गरेको हो अरे, 220 टोटल भ्यालु हो भनेपछि एउटा कति हो? 2 रुपियाँ 20 पैसा हो। भनेपछि यहाँ हाम्रो क्लोजिङमा कति आयो भन्दा 200 युनिट्स 2 रुपियाँ खाले, अर्को 200 युनिट कति रुपियाँ खाले? 2.5 खाले, र तपाईँको चाहिँ 100 युनिट कति खाले?
2.2।
2.2 खाले। तीन प्रकारका स्टकहरू रहे। नेक्स्ट फेरि हामीले इस्यु गऱ्यौँ कतिवटा? 200 युनिट फेरि इस्यु गऱ्यौँ। फेरि 200 युनिट स्टक चाहिँ मैले के गरेँ भन्दा इस्यु गरेँ कहिले भन्दा 15 ज्यानमा। अब इस्यु गर्दाखेरि कुन इस्यु गरेँ होला भन्दा फिफोले भन्छ जुन पहिला किनेको त्यही पहिला तपाईँको आउट गर अरे भन्दाखेरि कुन आउट गर्ने भयो? मैले यो 200 वाला आउट गर्ने भयो, रिसिप्ट साइडमा हो यो 200। यो पर्चेज पनि इस्यु साइडमा देखिए जस्तो भयो भनेपछि यो 200 at 100 at the rate 2.2, त्यसलाई मेन्टेन गर्नुहोस् है। रिसिप्ट हो भने रिसिप्ट साइडमा, इस्यु हो भने इस्यु साइडमा।
यस्तो भएर यस्तरी यस्तरी यस्तरी, अब यहाँ यस्तो भएर यस्तरी। अब यहाँ तपाईँ कति भयो भनेर भन्दाखेरि 200 युनिट मैले इस्यु गरेँ, कति खाले? 2 रुपियाँ खाले। भनेपछि यहाँ तपाईँको कति क्लोजिङ बस्यो त भनेर भन्दाखेरि 200 युनिट बस्यो, कति खाले? 2.5 खाले। र 100 युनिट बस्यो, कति खाले? 2.2 खाले। नेक्स्ट 100 युनिट पर्चेस गरेँ, फेरि 100 युनिट पर्चेस गरेँ तपाईँको 200मा, भनेपछि this is 18 हो, 18 ज्यान। फेरि पर्चेस गरेँ कति? पर्चेस गरेपछि रिसिप्ट साइडमा हाल्नु पऱ्यो, 100वटा 2 रुपियाँ खाले। भनेपछि के भयो भन्दा 200 युनिट्स हामीसँग स्टकमा 200 युनिट चाहिँ 2.5 खाले छ। त्यस्तै तपाईँको चाहिँ 100 युनिट्स कति खाले छ भन्दाखेरि 2.2 खाले छ। त्यसरी नै अर्को 100 युनिट कति खाले छ? 2 रुपियाँ खाले छ। र एट लास्ट तपाईँले 300 युनिट जारी गर्नुभयो, 26 ज्यानमा इस्यु गर्नुभयो कति त? 300 युनिट। 300 युनिटमा हामीले फर्स्ट इन फर्स्ट आउट भनेपछि 200 युनिट पहिला कति खाले? 2.5 खाले इस्यु गर्ने भयौँ। त्यस्तै तपाईँको चाहिँ हाम्रो फेरि 100 युनिट मैले कति खाले इस्यु गरेँ? 2.2 वाला इस्यु गरेँ। अब तपाईँको चाहिँ कति बाँकी रह्यो त भनेर भन्दा final closing stock is 100 unit at the rate 2। ल, अब यसरी तपाईँको काम गर्दै जाँदा मलाई भन्नुहोस् टोटल पर्चेज कतिको भएको रहेछ अथवा टोटल रिसिप्ट कतिको भएको रहेछ र टोटल इस्युएन्स कतिमा भएको रहेछ। ल जोडौँ त। यो त मैले त at the rate at the rate गरेपछि मल्टिप्लाई त गरिनँ, भनेपछि मल्टिप्लाई गरे भए फाइनल क्लोजिङ स्टक कति हो मेरो? फाइनल क्लोजिङ स्टक यो मेथडमा कति आयो? 200 आयो। उता यस्तै मेटेरियल इस्युड कति भयो टोटल? मल्टिप्लाई गर्दै हेर्नौँ न, बिचबिचको मलाई चाहिएन। यता त तपाईँको त्यही कारणले गर्दा यो 600 भयो, यो 400 भयो, 600 र 400 1000 भयो। त्यसपछि आयो यो 500 र 220 गर्दा कति भयो? यो 720, 1000 र 720 भने तपाईँको चाहिँ टोटल कति भयो? 1720 चाहिँ हाम्रो के भयो रहेछ भन्दा इस्यु भएको रहेछ भन्ने कुरो भयो। भने क्लोजिङ स्टकमा कति छ? 200 को तपाईँको क्लोजिङ स्टक छ भन्ने कुरो हो। यो कुन मेथड हो भन्दाखेरि this is तपाईँको स्टोर लेजर युजिङ के त भन्दाखेरि फिफो मेथड। अब यही कुरा तपाईँको लिफो मेथडबाट कसरी गर्नुहुन्थ्यो? This is mere revision of your CAP 1। के यस्तो पढेकै होइन क्याप 1मा? ल मैले त कपी पेस्ट गरेँ यहाँ, र यहाँ लेख्ने भए तपाईँको चाहिँ फिफोको ठाउँमा के मेटेर भन्दाखेरि LIFO, last in first out. Opening stock as it is नै भयो, तर यहाँ तपाईँको रिसिभ गर्दाखेरि के गर्ने भयौँ त भन्दाखेरि रिसिभ गर्दाखेरि पर्चेस 200 एट the rate 2.5, यो पनि तपाईँको ठिकै भयो। तर भन्नुहोस् इस्युएन्स गर्दाखेरि कसरी इस्युएन्स हुन्छ? लास्टमा आएको तपाईँको चाहिँ फर्स्टमा इस्यु हुने अरे भनेपछि can I से तपाईँको चाहिँ यो 200 युनिट लास्टमा आएको हो भनेपछि मैले 300 युनिट टोटल जारी गर्नुपर्ने थियो, फर्स्ट टूमा केही चेन्जेस भएन भनेपछि यहाँ अब मैले के गर्ने भएँ त भनेर भन्दा 300 युनिट जारी गर्ने बेलामा यसलाई दुई भाग लाउने भयो। पहिला कुन जारी गर्ने भए? 200 unit at the rate 2.5 वाला, 200 unit at the rate 2.5 वाला जारी गर्ने भए। त्यसपछि बल्ल तपाईँ कसलाई जारी गर्ने भयो? नपुगेपछि 100 युनिट पुगेन, किन भन्दा टोटल इस्यु कतिको गर्नुपर्ने थियो? 300 को गर्नुपर्ने थियो। 100 युनिट नपुगेको चाहिँ मैले कुनवाला जारी गर्ने भयो त भनेर भन्दा यो 2 रुपियाँ रेटवाला। भनेपछि तिम्रो स्टकमा अब कति बस्यो भन्दा 400 युनिट बस्यो सर, कति खाले? 2 रुपियाँ खाले भन्नु पर्यो। सँगै हुनुहुन्छ। फर्स्ट टु are same. यो थर्ड कोलुममा के हुने भयो त भन्दाखेरि मैले जारी गर्ने बेलामा that is 300 issue गर्ने बेलामा के गर्ने भयो त भन्दा लास्टमा किनेकोलाई पहिला तपाईँको इस्यु गरौँ भनेपछि यो सबभन्दा लास्टमा किनेको यो 200 युनिट थियो, त्यसलाई पहिला इस्यु गरेँ। यहाँ 300 जारी गर्नुहोस् भनेको कारणले गर्दा नपुगेपछि मैले के भन्ने भयो त भन्दा यो 100 युनिट चाहिँ के हो त भन्दाखेरि सुरुमा किनेकोवाला, लास्टमा किनेकोवाला पहिला इस्यु गरौँ र सुरुमा किनेकोवालालाई पछि इस्यु गरौँ भन्ने कुरो तपाईँको चाहिँ हाम्रो कन्सेप्ट भयो। भनेपछि भन्नुहोस् त यसलाई, यो 600 त हुन्न, अब कति हुन्छ? 200 इन्टु 2.5 भने कति भयो? 500, 500 र 200 जोड्दा कति भयो? 700। ठिक छ, यहाँसम्म पनि। फेरि खरिद गरियो 100 युनिट एट the rate 2.2, कति कति किनेको? 100 युनिट एट the rate 2.2 कहिले किनेको भनिदिनुहोस् त? 9 जनवरीमा अरे है। 9 जनवरीमा 100 युनिट एट the rate 2.2 किन्ने हो अरे। भनेपछि can I से मसँग 400 युनिट एट the rate 2.2 पहिले थियो, एट the rate 2 पहिले थियो, त्यसमा फेरि तपाईँ कति थपियो भनेर भन्दा 100 युनिट्स एट the rate 2.2 थपियो। अब यसमध्येमा 200 युनिट जारी गर्न हो मलाई, क्वेसनले यही भनेको छ, 200 युनिट जारी गर्न हो भने चाहिँ पहिला कुन जारी गर्ने? पहिला 100 खाले, that is तपाईँको चाहिँ हाम्रो 100 युनिट कति खाले भन्दाखेरि 2.2 खाले, अनि नपुग्यो भने बल्ल कुन युज गर्ने? 400 वाला तपाईँको that is 2 रुपियाँवाला रेटवालालाई युज गर्छु भन्ने कुरोहरू भयो। भनेपछि मलाई जे भए पनि इस्युएन्स त कति गर्नु हो? 200 युनिट इस्युएन्स गर्नु हो। भनेपछि 200 युनिट इस्युएन्स गर्ने बेलामा पहिला कुन इस्युएन्स गर्ने भए भनेर भन्दा 100 युनिट्स 2.2 वाला, अनि अर्को 100 युनिट जुन पुगेन त्यो कुन खाले भन्दाखेरि 2 रुपियाँ खाले। भनेपछि कतिको भ्यालुको इस्युएन्स भयो? 220 प्लस 200 भने कति भयो? 420। यहाँ अब क्लोजिङ स्टकमा कुन बच्यो त? कुन खाले बच्यो भन्दाखेरि हाम्रो 300 युनिट नै बच्यो 2 रुपियाँ खाले। कति खाले? 2 रुपियाँ खाले, होइन र? नेक्स्ट, अब पालो कसको? यो पछि डाइरेक्ट कहाँ आयो भनेर भन्दा 15 ज्यान पछि डाइरेक्ट 26 ज्यान हो। ल त्यो त गायब भएछ पाउनु है त। 18 ज्यानमा किनेको कि बेच इस्युएन्स गरेको, पर्चेस गरेको? कति units?
100 units at the rate
100 units at the rate 2। भनेपछि अब तिमीसँग भएको स्टक कति भयो भनेर भन्दा
400।
जे भए पनि 2 रुपियाँ खाले हो भन्ने हिसाबले I can write के त भनेर भन्दा 400 युनिट एट the rate 2। कुनै प्राइसमा भिन्नता छैन। अब लास्ट ट्रान्जेक्सन हो 26 ज्यान भनेको के के छ अरू पनि छ बिचमा, त्यही लास्ट हो। भनेपछि तिमीले के गर्नु पर्यो अरे भन्दा 300 युनिट जारी गर्नु पर्यो। 300 भनेपछि कुन जारी गर्छु? यहाँ त एउटैवाला छ भनेपछि यही नै तपाईँको चाहिँ के गर्ने भयो भन्दा जारी गर्ने भयो। छोरा एउटै छ अरे, मेरो छोरालाई विदेश पठाउँछु भनेर भन्यो भने को जान्छ त भन्दा त्यही एउटा भएकै जाने भयो। धेरै छोरा भए पो एउटालाई विदेश पठाउँछु, एउटालाई मेरो घरमा आफूसँग राख्छु, एउटालाई डक्टर बनाउँछु भनेर भन्ने कुराहरू होला। भने यहाँ हाम्रो के भयो त भनेर भन्दा 400 युनिट एट the rate 2 तपाईँको चाहिँ क्लोजिङमा थियो, त्यसमध्येमा 300 युनिट मैले जारी गर्नु पर्यो एट the rate 2 वालाई गर्दाखेरि कतिको जारी भयो? 600 युनिटवाला जारी भयो भनेपछि क्लोजिङ स्टकमा कति बस्यो भन्नुहोस्? How much is the closing stock भन्दा 100 युनिट्स एट the rate 2 गर्नुहोस् त कति आयो? 200 आएको, 200 आयो। यहाँ तपाईँको टोटल जारी कति भयो भनेर भन्दा कति गर्नु पर्यो? 600 प्लस 420 प्लस 1020 भयो। 1020मा तपाईँको चाहिँ 700 जोड्नुहोस्, 1700, अघि पनि त्यति नै आएको हो। क्लोजिङ स्टक चाहिँ तपाईँको कति भयो भन्दा 200 भयो। This is कुन मेथड? LIFO method. भने अब तपाईँको कुरा के को गरौँ? वेटेड एभरेज मेथडको। यसलाई नै रेप्लिकेट गरेँ मैले। अब कुन मेथड? Weighted average method. ठिक छ। पहिलो दुईटा एन्ट्रीमा केही फरक हुन्न भन्न मिल्दैन। हाम्रो यहाँ सेकेन्ड एन्ट्रीमा चाहिँ के हुन्छ भनेर भन्दा चेन्ज हुन्छ। के चेन्ज हुन्छ त भन्दा मैले यहाँ वेटेड एभरेज मेथडमा के गर्नेवाला हुन्छु त भनेर भन्दा यसरी सर के छुट्टै छुट्टै देखाइराख्ने? हेर्नुहोस् है, 500 युनिट 2 रुपियाँ खाले, 200 युनिट तपाईँको चाहिँ 2.5 रुपियाँ खाले। मैले यसरी तपाईँको छुट्टा छुट्टै तपाईँको देखाउँदिनँ। के गर्छु भनेर भन्दा हामीले 500 र 200 युनिट जोड्दा कति युनिट हुने भयो? 700 युनिट्स। अब जब मैले 500 र 200 जोडेर 700 युनिट भनेर भने त्यतिखेर रेट कति भन्ने त नि भन्दाखेरि उनीहरूले सल्लाह गर्छन्, न तिम्रो न मेरो, हामी सबैजनाको that is के त भनेर भन्दा तिमी 2 रुपियाँ खाले, म तपाईँको चाहिँ हाम्रो 2.5 रुपियाँ खाले। भनेपछि let's take the average. र एभरेज पनि कस्तो लिनु पर्यो अरे भन्दा वेटेड एभरेज लिनु पर्यो भन्ने कुरो आयो। म्याथमा तपाईँले वेटेड एभरेजको कन्सेप्ट पढिसक्नु भएको छ। भनेपछि यहाँ हाम्रो वेटेड एभरेज क्यालकुलेट गर्दाखेरि यो कति खाले थियो पहिला? 500 इन्टु 2 1000 रुपियाँ खाले थियो, प्लस यो 200 इन्टु 2.5 भने कति भयो भन्दा I do have कति भ्यालु अफ गुड्स भनेर भन्दाखेरि 1500 भ्यालु अफ गुड्स छ अरे भन्ने कुरोहरू भयो। यो 1500 रुपियाँको गुड्स भनेको कति युनिट्सको? 700 युनिट्सको। यसलाई नै वेटेड एभरेज भनेर भन्छौँ। हेर्नुहोस्, वेटेड एभरेज गर्दाखेरि यहाँ हामीले के गर्यौँ भन्दा this is the price 2 and 2.5 भन्यो भने यसलाई हामीले के भन्यौँ भन्दा weight 500 is a weight, here 200 is the weight, तल तपाईँ के आयो भन्दा टोटल वेट। म्याथमा पढेको यही हो। Weighted average is equal to के गर्नुभएको थियो भन्दा summation of WX whole is divide by summation of W भनेर पढ्थ्यौँ। आफ्नो वेट इन्टु जसको एभरेज लिनुपर्ने हो that the x, ठिक छ, त्यसको समेसन लियो अरे, whole is divided total weight 500 plus 200। भनेपछि we need to take the weighted average between the price based on के त भनेर भन्दा केलाई वेटको आधार मान्ने अरे भन्दाखेरि क्वान्टिटी अफ गुड्सलाई वेटको आधार मान्ने भन्ने कुरो भयो। Had I done the simple average, simple average गरेको भए त 2 प्लस 2.5 भागा 2 भन्थ्यो होला। सिम्पल एभरेज होइन कि हाम्रो नाम के भने weighted average method use गर भनेर भनेपछि कति खाले हो त ल भन्नुहोस् यो 700
2.14. 14.
2.14। अब सर यो मेथड कहाँ युज हुन्छ भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। जेनरली फिफो मेथड हामीले कहाँ युज गर्छौँ? पेरिसेबल गुड्सको केसमा। पेरिसेबल गुड्स भन्नाले जस्तै टमाटर, that is तपाईँ के त भनेर भन्दा तरकारीहरू भयो, त्यो के हुन्छ त भनेर भन्दा जुन पहिला ल्यायो त्यही नै बेच्छ नि त तपाईँकोले भनेर भन्दाखेरि सब्जी मन्डीको मान्छेले फ्रेसलाई झन् झन् लुगाएर भित्र राख्छ अझै तपाईँको उनीहरूले जुन कुइनो कुइनो लायो त्यसलाई पहिला के गर्न खोज्छ भन्दाखेरि उनीहरूले बेच्न खोज्छ। भने वेटेड एभरेज मेथडहरू केमा युज गर्ने होला त?
भन्दाखेरि हामीले पहिला नि भन्यौँ लिक्विड प्रोडक्ट्सहरू जस्तै दारू भयो, त्यस्तै तपाईँ के भयो भन्दाखेरि मिल्क भयो। अब कारण किन त भनेर भन्दा मानव एउटा तपाईँको प्रोडक्सनमा आइरहेको छ अरे वाइन प्रोडक्सन हुँदैछ। अब मानव मैले के गरेँ अरे भन्दा दुईटालाई मिक्स गरेँ अरे, पुरानो हिजो बनेको वाइन र आज बनेको वाइन के गरेँ अरे भन्दा मिक्स गरेँ अरे। अब मिक्स गरेपछि छुट्टा ल हिजोको बनाएको वाइन र आजको बनाएको वाइनलाई छुट्याइदेऊ भनेर भन्यो भने के छुट्याउन सकिन्छ र? सकिन्न। त्यो त तपाईँ के भयो भन्दा मिक्स भयो। यो 500 लिटर लेटस चाहिँ पहिलाको तपाईँको वाइन थियो अरे, यसमा मैले 200 लिटरलाई मिसाएँ अरे। मिसाइसकेपछि कुन पुरानो कुन नयाँ त्यो त तपाईँको छुट्टी नै भएन। भनेपछि यतिखेर हामीले के गर्छौँ त भनेर भन्दा म्याथ्समा पढेको एलिगेसनलाई सम्झिनुहोस्, त्यहाँ हामीले के गर्ने भयो त भन्दाखेरि रिजल्टेन्ट प्राइस एउटा के गर्छौँ भन्दा क्यालकुलेट गर्छौँ। त्यो रिजल्टेन्ट प्राइस नै हाम्रो के हो त भनेर भन्दा यहाँ 2 रुपियाँ 14 पैसा हाम्रो के हो त भन्दाखेरि रिजल्टेन्ट प्राइस हो भनेर हामीले भन्ने भयो। ठिक छ। त्यसै दुध भनौँ, पेट्रोल भनौँ, यसमा के हुन्छ त भन्दा जब पुरानो र नयाँ मिक्स हुन्छ त्यतिखेर तपाईँले छुट्याउन सक्नुहुन्न कुन पुरानो हो कुन नयाँ हो। त्यो अवस्थामा हामीले के गर्छौँ भनेर भन्दाखेरि वेटेड एभरेज युज गर्छौँ भने लिफो मेथड भनेको खास गरी that's hypothetical concept नै हो भनेर भन्नुपर्छ। किन भन्दाखेरि हाम्रो लिफो मेथड एलाउ गर्दैन कसले भनेर भन्दा इन्भेन्ट्रीको एनएसले भनेर हामी पछि पढ्नेवाला छौँ। ठिक छ। अब जारी भयो अरे कतिवटा? 300वटा। कति खाले भन्दा अब न 2 खाले न 2.5 खाले, मैले के भन्छु 2 रुपियाँ 14 पैसा खाले भनेर हामीले भन्ने भयो। ठिक छ। त्यसो भए मैले के भन्ने भएँ भन्दाखेरि कतिवटा जारी भएको अरे?
300।
अभियसली यहाँ 400 ल्याउनु हो भने चाहिँ 300 नै होला। 300 युनिट कति खाले? 2 रुपियाँ 14 पैसा खाले। ल मल्टिप्लाई गर्नुहोस् कति आयो?
642।
642। सर रातो मसी थियो भनेपछि यहाँनिर ल रातो मसी हो। यता कतिवटा तपाईँको स्टकमा छ भन्दाखेरि 700मा 300 घट्यो 400 नै रहन्छ, तर 400 कति खाले त? 2 रुपियाँ 14 पैसा खाले। ठिक छ। नेक्स्ट फेरि पर्चेस भयो कति खाले? 100 युनिट्स पर्चेस भयो 2 रुपियाँ 20 पैसा खाले। अब मैले के गर्ने भएँ भन्दा मसँग कति युनिट्स छ भन्दा टोटल 500 युनिट छ सर। यहाँ तपाईँको दुई क्याटेगोरीको स्टकै देखाउनु हामीले। मसँग 500 युनिट छ सर, कति खाले? न 2 रुपियाँ 14 पैसा न तपाईँको चाहिँ हाम्रो 2 रुपियाँ 20 पैसा, दुईटाको वेटेड एभरेज लिँदा कति भयो? How much? के गर्नु पर्यो? 400 into 2.14 plus 220 whole is divided 500 गर्नुहोस्।
15।
2.15
15।
आयो।
150।
ल बहुमतले त्यही पारित भयो। अब फेरि जारी गर्नुहोस् 200 युनिट भनेर भने मैले, कति खाले? फेरि पनि 2.15 खाले। जबसम्म नयाँ पर्चेज हुँदैन तबसम्म रेटमा चेन्ज आउनेवाला छैन। कुरो बुझ्नुहुन्छ? नयाँ पर्चेज भएपछि बल्ल तपाईँको रेटमा परिवर्तन आउँछ, होइन भने पनि तपाईँको चाहिँ परिवर्तन आउनेवाला छैन। 200 युनिट कति खाले? 2.15 खाले। भनेपछि कतिको जारी भयो?
450।
430 रुपियाँवाला जारी भयो। यता भनेपछि स्टकमा 300 युनिट छ मेरो, कति खाले? 2 रुपियाँ 15 खाले। अब नयाँ पर्चेज गरेर फेरि 18 तारिकमा 100 युनिट 2 रुपियाँ खाले। भनेपछि टोटलमा कति आयो? 300 प्लस 100 भनेको 400 युनिट हो। कति खाले? एभरेज लिनुहोस्, 2.15 र 2 को वेटेड एभरेज लिँदा कति भयो?
2.11।
1 1,
112 5।
ल 2.11 खाले। फेरि 300 युनिट जारी भयो, कति खाले? 2.11 खाले। भनेपछि मल्टिप्लाई गर्दा कति आयो? 300 इन्टु 2.11 how much?
633।
631
33। 33।
33। ल जोड्नुहोस् यो रातो रातो लागेकोलाई, 633 430 4 642 जोडौँ त कति आयो?
1705।
1705। यता 2.11 खाले 100 युनिट्स भन्नुको मतलब 211 आयो।
अब यो तिनटालाई मैले एउटा टेबलमा समराइज गरेँ, ठिक छ। मेथड्स अथवा कस्ट फर्मुलाज पनि भनिन्छ यसलाई। फर्स्टमा युज गरेको फिफो, अनि लिफो, अनि वेटेड एभरेज। भन्नुहोस् त, भ्यालु अफ मेटेरियल इस्युड कति आयो?
1720।
1720। लिफोमा पनि 1720, यहाँ कति आयो? 1705। यता क्लोजिङ स्टक कति थियो? How much? 200।
200। 211।
Weighted एभरेजमा कति आयो त भनेर भन्दाखेरि 211 आयो। अब if I look over here, हेर्नुहोस् है, यो 500 तपाईँको जुन स्टकमा थियो सुरुमा कति खाले भयो? 2 रुपियाँ खाले। त्यसपछि बिचमा के भयो? पर्चेज कति खाले भयो? 2.5 खाले। त्यसपछि बिचमा पर्चेज 2.2 खाले। त्यसपछि पर्चेज के भयो? फेरि 2 रुपियाँ खाले। अब तपाईँको मनमा के आउने भयो त भनेर भन्दा, भन्नुहोस् मलाई, यो क्लोजिङ स्टक सधैँ तपाईँको के वेटेड एभरेज मेथडमा नै हाइएस्ट आउने हो कि कस्तो अवस्थामा चाहिँ तपाईँ के हुन्छ होला भनेर भन्दाखेरि, हुन त यहाँ अहिले फिफो र लिफोको बराबर आयो, सधैँ बराबर आउँछ भन्ने छैन। एउटा कुरा तपाईँले त्यो बुझ्नु पर्यो। यहाँ हाम्रो स्टकको भ्यालु र मेटेरियल इस्युडको भ्यालु के हुनसक्छ भनेर भन्दाखेरि फरक फरक हुनसक्छ। तर तपाईँ के त भनेर भन्दा यहाँ कारणवश के भइदियो त भनेर भन्दा, बाई लक भनौँ, यहाँ के भयो भनेर भन्दाखेरि लिफो र फिफोको क्लोजिङ स्टकको भ्यालु तपाईँको चाहिँ बराबर आइदियो। अब भन्नु मलाई कि के त भनेर भन्दा अहिलेलाई can I से फिफो मेथडमा सबैभन्दा कम आउँछ स्टकको भ्यालु भन्न कहिले मैले पाउँछु? स्टकको भ्यालु सबैभन्दा कम फिफो मेथडमा आउँछ तिनवटा मेथड मध्येमा भनेर भन्यो भने कहिले भन्न पाउँछु मैले?
पछि पर्चेस गरेको पैसा
पछि पर्चेस गरेको रेट तपाईँ के छ अरे भनेर भन्दाखेरि बढी छ अरे भनेर भन्नुको मतलब यहाँ तपाईँको चाहिँ सामानहरूको प्राइस घट्दो ट्रेन्डमा छ कि बढ्दो ट्रेन्डमा छ भन्न खोज्नुभएको तपाईँले?
रेट बढी छ। बढ्दो।
यदि तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि सामानको प्राइस के छ भनेर भन्दा बढ्दो ट्रेन्डमा छ भने नै तपाईँले भनेको एन्सर ठ्याक्कै उल्टो भयो।
कम भन्नुभयो, उल्टो भयो।
के त भनेर भन्दा मानम तपाईँ के छ अरे भन्दा सामान बढ्दो ट्रेन्डमा छ अरे, ठिक छ, बढ्दो ट्रेन्डमा that is inflationary सिचुएसनमा छ भनेर भन्यो भने नै तिम्रो स्टकमा कुन बसेको हुने भयो भनेर भन्दा फर्स्ट इन फर्स्ट आउट भनेपछि तिम्रो स्टकमा कुन बसेको हुने भयो भन्दा जुन पछि किनेको भयो त्यो तपाईँको बसेको हुने भयो। जस कारणले गर्दाखेरि के हुन्छ त भनेर भन्दा क्लोजिङ स्टकको भ्यालु हाइएस्ट हुन्छ केमा भनेर भन्दा फिफो मेथडमा भनेर तपाईँले बुझ्नु पर्यो। Note the value of closing stock is highest under कुन मेथड? FIFO method. In कुन मेथड? इन कुन सिनेरियो? In inflationary condition. यो के हो इन्फ्लेसनरी कन्डिसन भनेको? बढ्दो ट्रेन्डमा छ, that is बढ्दो ट्रेन्डमा छ भन्नुको मतलब के हो? पहिला किनेको सस्तो थियो, कस्तो हुन्छ सस्तो, सस्तो, पछि किनेको महँगो छ, ठिक छ। सो फिफो मेथडले के भन्छ फेरि? पहिला किनेको पहिला आउट गर अरे। भनेपछि पहिला किनेको पहिला आउट गर भन्नुको मतलब पहिला किनेको सस्तो छ भन्ने बित्तिकै के भन्ने भयो त मैले? पहिला किनेको पहिला आउट गर भन्नुको मतलब सस्तोलाई पहिला आउट गर भनेपछि रह्यो के त? महँगो हो। पहिला किनेकोलाई पहिला आउट गर मिन्स के त भनेर भन्दा सस्तोलाई पहिला आउट गर भनेपछि यहाँ के हुने भयो? फिफोले भन्छ के, मर्म बुझ्नु होला, पहिला किनेको पहिला आउट, that is तपाईँ के भयो? सस्तोवाला आउट भयो भनेपछि रह्यो के त? महँगोवाला। That is तपाईँको त्यही कारणले गर्दा इन्फ्लेसनरी सिचुएसनमा क्लोजिङ स्टक सबैभन्दा हाइएस्ट कुनमा हुन्छ भनेर भन्दा फिफो मेथडमा हुन्छ। And in the same case the value is lowest in कुन मेथड? LIFO method. भन्नुहोस्, यही कन्डिसनमा मेटेरियल इस्युको भ्यालु इन्फ्लेसनरी कन्डिसनमा छ भने मेटेरियल इस्युको चाहिँ कुनमा तपाईँको चाहिँ बढी हुनुपर्छ? फिफोमा हुनुपर्छ कि वेटेड एभरेजमा हुनुपर्छ कि लिफोमा हुनुपर्छ? यही कन्डिसनमा भनेको छु है। जब तपाईँको इन्फ्लेसनरी कन्डिसनमा छ अरे, इन्फ्लेसनरी कन्डिसनमा हुनु भन्नुको मतलब बढ्दो ट्रेन्डमा छ सामानहरू भनेपछि तपाईँले यहाँ के गरिराख्नु भएको हुने भयो त भनेर भन्दा पहिला सस्तो सस्तो आउट गरेको हुने भयो भनेपछि मेटेरियल इस्यु टु प्रोडक्सन हाम्रो के हुने भयो? सबैभन्दा लोएस्ट कुनमा हुन्छ? फिफोमा हुने भयो। ठ्याक्क रिभर्स तपाईँको चाहिँ रिलेसन हुन्छ भनेर भनौँ न। यदि तपाईँको फिफोमा के छ त भन्दा क्लोजिङ स्टकको भ्यालु हाइएस्ट छ भन्नु नै के हो त भनेर भन्दा मेटेरियल इस्यु टु प्रोडक्सन के छ त भन्दाखेरि लोएस्ट छ भन्ने कुरोहरू हामीले बुझ्न सक्छौँ। That is similarly value of material issued to production is lowest in FIFO and highest in LIFO in inflationary condition. ठिक छ, कुरो बुझ्नुहुन्छ? के भने त मैले भनेर भन्दा क्लोजिङ स्टक सबैभन्दा हाइएस्ट कहाँ हुन्छ अरे भनेर भन्दाखेरि इन्फ्लेसनरी कन्डिसनमा तपाईँको फिफो मेथडमा हुन्छ अरे। क्लोजिङ स्टक हाई हुनु भन्नु नै के हो त भनेर भन्दाखेरि value of material issued to production के हुन्छ त भन्दाखेरि फिफोमा लोएस्ट हुने भयो। कारण के त? सस्तो सस्तो पहिला आउट गरेपछि तपाईँ के हुने भयो त भनेर भन्दा value of material issued to production के हुने भयो त भनेर भन्दाखेरि लो हुने भयो। भनेपछि प्रफिट भन्नु सबभन्दा हाई कुनमा हुन्छ? त्यो रट्ने कुरै होइन, तपाईँहरूले के गर्नु पर्यो भन्दा दिमाग लगाउनु पर्यो। सबभन्दा तपाईँको चाहिँ कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ मेटेरियल सबभन्दा कम कुनमा? फिफोमा। भनेपछि अभियसली प्रफिट पनि त के हुन्छ? फिफोमै ज्यादा हुन्छ। अथवा तपाईँको higher the closing stock higher is the profit भनेर तपाईँले सम्झे पनि हामीले के भयो त भनेर भन्दा फिफोमा के हुने भयो? हाइएस्ट प्रफिट हुने भयो। Similarly in such situation profit is highest. Profit भन्नाले मैले यहाँ ग्रस प्रफिटको कुरा गर्न खोजेको। Gross profit is highest in FIFO and lowest in LIFO. यो त उहाँ पढायो होइन र अलिअलि त क्याप वानमा पढेको हुनुपर्छ यो कुराहरू है। भनेपछि ट्याक्क उल्टो सिचुएसनमा डिफ्लेसनरी सिचुएसन छ अरे, भाउ घट्दो क्रममा छ अरे। ल भन्नुहोस्, अब घट्यो भने के हुन्छ? ट्याक्क उल्टो लेख्दै जानु पर्यो। उल्टो बनाऊ। The value of तपाईँको चाहिँ closing stock is highest under, काट्न पर्यो। ल पहिले यति भयो कि भएन? ल है त, यहाँ मैले तपाईँको अब मिलाउँदै जान्छु।
अर्को नोटमा के भयो त भनेर भन्दा the value of closing stock is highest under LIFO method. कहाँ? इन डिफ्लेसनरी। सर धेरै एउटै रङ भयो, कुन रङ होली आउँदैछ अब हेर्नु। ल हरियो रङ युज गरौँ है। फिफोको ठाउँमा कुनमा हाइएस्ट हुने भयो? लिफोमा हाइएस्ट हुने भयो। कहिले भन्दा इन्फ्लेसनरीको ठाउँमा डिफ्लेसनरी कन्डिसन, जहाँ भाउ तपाईँ के छ अरे भन्दा घट्दैछ। भनेपछि के भयो भन्दा बढ्दो ट्रेन्डमा छ होइन कि तपाईँ के भन्नु पर्यो? घट्दो ट्रेन्डमा छ। पहिला किनेको के छ? महँगो छ। के त भन्दा पछि किनेको के छ? सस्तो छ। ठिक छ। भनेपछि यहाँ मैले तपाईँ के हुने भयो त भनेर भन्दा फिफोमा भनिरहँदा के भन्ने भयो भन्दाखेरि पहिला किन्या पहिला आउट भनेपछि यो केसमा त पहिला किनेको महँगो छ। भनेपछि तपाईँको चाहिँ हाम्रो that is पहिला किन्या पहिला आउट भन्नुको मतलब यो केसमा हाम्रो के भयो त भन्दा महँगोवाला पहिला आउट हुने भयो। ठिक छ। भनेपछि बाँकी रह्यो के त? सो रह्यो कस्तोवाला? सस्तोवाला। त्यो लजिकल्ली इन्टरप्रेट गर्दै तपाईँले के गर्नु पर्यो भन्दा जानु पर्यो। रह्यो कस्तोवाला? सस्तोवाला स्टक रह्यो। भनेपछि सस्तोवाला स्टक रहनु भनेको क्लोजिङ स्टक लो हुनु, क्लोजिङ स्टक लो हुनु भने प्रोफिटेबिलिटी पनि के हुनु भन्दाखेरि लो हुनु भनेर भन्नु पर्यो। कहाँ? फिफोमा। भनेपछि लिफोमा अभियसली बढी हुने भयो। भनेपछि हामी काट्दै जाउँ है त त्यसो भए। And in the same case the value is lowest in फिफोको ठाउँमा, यसरी लिफोको ठाउँमा के भन्नु पर्यो? फिफो भन्नु पर्यो। Similarly value of material issued to production is lowest in LIFO and highest in के हुन्छ? फिफो। इन कस्तो कन्डिसन? इन्फ्लेसनरीलाई काटेर मैले के भन्नु पर्यो? Deflationary condition. Similarly in such situation gross profit is highest in LIFO and lowest in FIFO. किन त भन्दाखेरि स्टकको भ्यालु नै कम भएपछि प्रफिट पनि त के हुन्छ भन्दा कम हुन्छ। जहाँ जहाँ तपाईँको हरियो लाए त्यो भने के हो त भन्दा जस्ट त्यही कुरालाई के अरे त भन्दाखेरि मैले चेन्ज गरेँ। हो, ठ्याक्कै त्यस्तै खाले क्वेसन मैले लिएको भए फिफो र लिफो मा बराबर नआउने खाले तपाईँ क्वेसन लिएको भए अलिकति ट्याक्कै छुटिन्थ्यो होला। तपाईँले यहाँ यो क्वेसनमा हेर्दाखेरि त ए बराबर आउने रहेछ फिफो र लिफोमा भन्ने तपाईँको मनमा पर्यो होला। जुन के हो त भनेर भन्दाखेरि अहिले यो क्वेसन भने दिग्भ्रमित गर्ने खाले कुरा भयो, that is तपाईँहरूलाई अलिकति झुक्काउने खाले कुराहरू होला। तर होइन भन्यो भने के हुन्छ त भनेर भन्दा त्यस्तै खाले मैले मिल्ने गरेर तपाईँ क्वेसन लिएँ भने के हुन्छ त भन्दा यो मैले भनेको नोटहरू चाहिँ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ भन्ने कुरोहरू भयो। अब कुरा आयो के त भनेर भन्दा वेटेड एभरेजको। यो भने के हो त भनेर भन्दाखेरि फिफो र लिफो भनेको हाम्रो नेपालमा भएको दुईजना एक्सट्रिमिस्ट पार्टीहरू जस्तो भयो। एउटा क्रान्तिकारी माओवादी भन्ने कुरोहरू भयो, that is leftist भनेर भनिन्छ। अर्को के हो त भनेर भन्दाखेरि that is प्रजातन्त्रवादी भन्ने कुरोहरू भयो। उनीहरूको के हो त भनेर भन्दा तपाईँले इकोनोमिक्समा पढ्नु भएको छ, माओवादीहरूले कुन चाहिँ इकोनोमीलाई फलो गर्छ भन्दा के हो, सोसियलिस्ट हो के भन्छ हो?
Communist, socialist,
ए तिनवटा थियो नि इकोनोमिक्स। एउटा तपाईँको के त भनेर भन्दा
Lenin,
जे होस् एउटालाई हामीले के भन्छौँ भन्दा विस्तारवादी अथवा तपाईँको पुँजीवादी,
capitalist.
विस्तारवादी that is तपाईँको पुँजीवादी भने के हो त भनेर भन्दा जसले सक्छ उसले गर्ने हो, नसक्ने तपाईँको चाहिँ थिचेको थिचै हुन्छ भन्ने कुरोहरू भयो। भने अर्कोतिर अर्को स्कुल अफ थट्सले के भन्छ भन्दा होइन सब बराबर हुनुपर्छ भन्ने हिसाब, that is तपाईँ के त भनेर भन्दा माओवादी स्टाइलको भयो।
ठिक छ। भन्नुको मतलब हामीले सबजना बराबर हुनुपर्छ। मलाई ठ्याक्क त्यो शब्दहरू आएन के के युज हुन्थ्यो भन्ने कुरो भने यहाँ हाम्रो बिचको इज के त भनेर भन्दाखेरि के त, जस्तै एमाले भन्यो भने एकीकृत माओवादी लेनिनवादी भन्नुको मतलब यसमा हाम्रो धेरै एकदमै तपाईँको चाहिँ माओवादी जस्तो एक्सट्रिमिस्ट पनि होइन, यता तपाईँको चाहिँ हाम्रो कङ्ग्रेस जस्तो लिबरल पनि होइन। फेरि उनीहरू के भयो भन्दा दुइटैको विचारधारालाई बिचमा राखेर काम गर्छु भन्ने कुरोहरू भयो। यसलाई तपाईँले फिफो भन्नुहोस्, यसलाई लिफो भन्नुहोस्, they are two extremes भन्यो भने वेटेड एभरेज मेथड is के त भनेर भन्दा इन बिट्विन देम। भनेपछि यहाँ हाम्रो के हुन्छ त भनेर भन्दा दुवै सिचुएसनमा, चाहे इन्फ्लेसनरी सिचुएसन होस् चाहे तपाईँको डिफ्लेसनरी सिचुएसन होस्, वेटेड एभरेज मेथडमा के हुन्छ त भन्दा क्लोजिङ स्टकको भ्यालु भनेको इन बिट्विन हुन्छ, न धेरै तपाईँको के त भनेर भन्दाखेरि लोएस्ट हो, न धेरै तपाईँको हाइएस्ट हो, त्यो के हुन्छ त भन्दाखेरि बिचमा बस्न खोज्छ। के को केसमा भन्दाखेरि वेटेड एभरेजको केसमा। त्यस्तै तपाईँको चाहिँ भ्यालु अफ मेटेरियल इस्युड पनि केमा बस्न खोज्छ भन्दाखेरि बिचतिर तपाईँको चाहिँ बस्न खोज्छ, न तपाईँ के त भनेर भन्दा हाई न तपाईँको लो, that is तपाईँको चाहिँ के त भन्दा एभरेज आउट हुन्छ भन्ने कुरोहरू भयो। ठिक छ, कुरो बुझ्नुहुन्छ? मैले त्यही भने के त भनेर भन्दा value of closing stock and value of के त भनेर भन्दा material issued to production is average out, भन्नुको मतलब neither quite high nor quite low. Closing stock, value of material, त्यस्तै तपाईँको profit is average out, that is तपाईँको neither highest nor lowest, भने इन बिट्विन भन्न खोजेको बिचतिर, अन्डर वाम, that is तपाईँको वेटेड एभरेज मेथड। यो कुरा भयो केमा भनेर भन्दाखेरि तपाईँको वेटेड एभरेज मेथडमा, जहाँ तपाईँको के हुन्छ अरे त भन्दा क्लोजिङ स्टक, त्यस्तै value of the material issued to production, प्रोफिटेबिलिटिजहरू के हुने भयो भन्दा एभरेज आउट हुने भयो। उता दुई एक्सट्रिम इन्ड्सहरू थिए तपाईँको फिफो र लिफो भनेको, जस्तै इन्फ्लेसनरी सिचुएसनमा यस्तो हुन्छ, फिफोमा तपाईँको बढी अथवा कम हुन्छ, डिफ्लेसनरी सिचुएसनमा फिफो अथवा लिफोमा बढी हुन्छ भन्ने कुरोहरू तपाईँको चाहिँ कम हुन्छ, हामी त्यो कुराहरू भन्यौँ। That are two extreme ends, FIFO र लिफो भने। वेटेड एभरेज भनेको त्यो दुइटाको बिचमा बस्ने भएको कारणले गर्दा चाहे इन्फ्लेसनरी सिचुएसन होस् चाहे तपाईँको डिफ्लेसनरी सिचुएसन होस्, दुइटैमा तपाईँ के हुन्छ त भन्दा बिचमा बस्न खोज्छ, under both inflationary and deflationary situation. ठिक छ, यति कुरा बुझ्नुहुन्छ। अब यति कुरा बुझिसके पश्चात हामीले केही फर्म्सहरू, केही तपाईँको चाहिँ नोट्सहरू, नोट भन्नाले यहाँको नोट होइन कि तपाईँ के त भन्दा फ्याक्ट्रीमा युज हुने के त भनेर भन्दाखेरि पेपर्सहरू भनौँ न, त्यसलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। मैले सानोतिनो एन्टिटीको बारेमा कुरा गर्दै छैन, जहाँ तपाईँ के त भनेर भन्दा मैले भनिहालेँ सानोतिनो एन्टिटीमा मै मालिक हो, मै एकाउन्टेन्ट हो, झाडु लाउने पनि उस्तै पर्यो मै हो, सफा गर्नु पर्यो टोइलेट भन्यो भने मै होला। त्यो भने के हो त भन्दा वान म्यान आर्मी कस्तोमा हुन्छ भनेर भन्दाखेरि सानोतिनो अर्गनाइजेसनमा हुन्छ। अब ठुलो लेभलमा गएर तपाईँको कुरा गर्नु पर्दाखेरि त्यहाँ हाम्रो हरेक कामको लागि के हुन्छ त भनेर भन्दाखेरि डिपार्टमेन्टहरू छुट्याएको हुन्छ। बेसिकल्ली मैले भनिहालेँ, concerned about being concerned about the के त भन्दा मेटेरियलसँग तपाईँ कन्सर्न भएको कारणले गर्दा मैले अहिले तपाईँको देखाउने विभिन्न डिभिजन मध्येमा इम्पोर्टेन्ट डिभिजन भने के भयो त भन्दा एउटा प्रोडक्सन डिपार्टमेन्ट, अर्को हुन्छ तपाईँ के त भनेर भन्दा स्टोर डिपार्टमेन्ट। हेर्नुहोस् है, अब यहाँ हाम्रो के हुन्छ त भनेर भन्दा प्रोडक्सन डिपार्टमेन्टले स्टोर डिपार्टमेन्टलाई चाहिँ के इन्टिमेट गर्ने भयो त भनेर भन्दा मलाई यो यो सामानहरू तपाईँ के भयो त भनेर भन्दा चाहियो भनेर उसले के गर्ने भयो त भन्दाखेरि मगाउने भयो। ठिक छ। I need so and so तपाईँ quantity of so and so goods अथवा यो यति यति तपाईँको चाहिँ क्वान्टिटीको गुड्सहरू मलाई प्रोडक्सन प्रोसेसको लागि चाहिन्छ भनेर उसले के गर्छ त भन्दा एउटा इन्टिमेसन गर्छ प्रोडक्सन डिपार्टमेन्टले कसलाई भन्दा स्टोर डिपार्टमेन्टलाई। ठिक छ। अब स्टोर डिपार्टमेन्टले फेरि के गरिदिन्छ त भनेर भन्दा प्रोडक्सन डिपार्टमेन्टमा लाई उसको तपाईँको के त भन्दा लिस्ट अनुसार एउटा लिस्ट पठाउने भयो। के त भनेर भन्दा त्यो प्रोडक्सन डिपार्टमेन्टले मलाई यो यो सामान चाहियो भन्ने कुरोहरू के गर्ने भयो भनेर भन्दा उसले भन्ने भयो। ठिक छ। अब त्यो भनिसके पश्चात के गरिन्छ त भनेर भन्दाखेरि यहाँ स्टोर डिपार्टमेन्टले उसको माग बमोजिम चेक गरेर के गर्ने भयो त भनेर भन्दाखेरि त्यहाँ मेटेरियललाई के गरिदिने भयो भनेर भन्दा इस्यु गरिदिने भयो। यहाँ केही नोट्सहरूलाई बुझ्नु पर्यो भन्नुको मतलब मैले केलाई बुझाउन खोजेको भनेर भन्दा यो पछिको क्वेसन, जस्तै यहाँ रिक्विजिसन नम्बर भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। अब यो रिक्विजिसन नम्बरलाई तपाईँले पहिला बुझ्नु पर्यो। त्यो बुझ्नको लागि के छ त भनेर भन्दा जस्तै स्टोर डिपार्टमेन्टले तपाईँ के गर्ने भयो त भनेर भन्दा उनीहरूले मलाई यो यो सामान चाहिन्छ भनेर भनेको हुन्छ, त्यसको आधारमा के गरिदिन्छ त भन्दा सामान पठाइदिन्छ। यो तपाईँको सामान पठाउँदाखेरि अथवा जुन तपाईँको चाहिँ रिक्वेस्ट गर्यो त्यसलाई हामीले के भन्छौँ भन्दा मेटेरियल रिक्विजिसन नोट। ठिक छ। भनेपछि इस्युएन्स के को आधारमा हुने रहेछ भन्दा मेटेरियल रिक्विजिसन नोट्सको आधारमा हुने रहेछ, जहाँ तपाईँको चाहिँ प्रोडक्सन डिपार्टमेन्टले स्टोर डिपार्टमेन्टलाई मलाई यो यो सामानहरू चाहियो भनेपछि त्यही तपाईँको मेटेरियल रिक्विजिसन नोटको आधारमा मैले के गरिदिन्छु त भन्दा सामान प्रोडक्सन डिपार्टमेन्टलाई पठाइदिन्छु भन्ने कुरो भयो। त्यसपछि हाम्रो यो स्टोर डिपार्टमेन्टको अर्को के हुन्छ त भन्दाखेरि डिलिङ कोसँग हुन्छ भनेर भन्दा पर्चेस डिपार्टमेन्टसँग हुन्छ। ठिक छ। अब स्टोर डिपार्टमेन्टले कसलाई तपाईँको चाहिँ इन्टिमेट गरिदिइरहेको छ बिचमा भनेर भन्दाखेरि पर्चेस डिपार्टमेन्टलाई मेरो स्टकको लेभलको बारेमा तपाईँको चाहिँ हाम्रो इन्टिमेसन भइरहेको हुन्छ। जस्तै मेरो तपाईँको चाहिँ र मेटेरियल्सहरू कुन सामान चाहिँ के कति छ, अब तपाईँले के गर्नुपर्छ त भनेर भन्दाखेरि सामान मेरो स्टकको लेभल क्वाइट लो गइसक्यो भनेर भन्यो भने स्टोर डिपार्टमेन्टले अब के गरिदिन्छ त भनेर भन्दा पर्चेस डिपार्टमेन्टलाई it will say अथवा it will inform कि के त भनेर भन्दा मेरो स्टकको लेभल लो भइसक्यो, त्यसलाई तपाईँले के गरिदिनुहोस् भनेर भन्दाखेरि the stock is to be के त भनेर भन्दा रिअर्डर्ड भनेर हामीले भन्छौँ। त्यो रिअर्डर गर्ने भनिसके पश्चात यो पर्चेस डिपार्टमेन्टले के गरिदिन्छ त भनेर भन्दाखेरि यो यो सामान पर्चेस गर्नुहोस् है अब तपाईँले भनेर उसले के गर्ने भयो त भनेर भन्दा एउटा पर्चेसको रिक्विजिसन पठाइदिन्छ। भनेपछि सर पर्चेस रिक्विजिसन भने के रहेछ भन्दाखेरि store department will intimate the list of the goods to be purchased. यो यो सामानहरू के गर्नु पर्यो भन्दा तपाईँले पर्चेस गर्नुपर्ने छ है, यहाँ हाम्रो तपाईँको स्टक चाहिँ लो भइसक्यो भनेपछि the store department will send the purchase requisition to the तपाईँको पर्चेस डिपार्टमेन्ट टेलिङ that अथवा informing the list of the goods to be के त भनेर भन्दाखेरि पर्चेस्ड भन्ने कुरोहरू भयो। यो यो सामान पर्चेस गर्नुपर्ने छ भन्ने कुरोहरू भयो। अब यो पर्चेस डिपार्टमेन्टले के गर्छ त भनेर भन्दाखेरि सप्लायरलाई के गर्ने भयो भन्दा ल मलाई यो यो सामानहरू तपाईँ के गरिदिनुहोस् भनेर भन्दा पठाइदिनुहोस् भनेर तपाईँको चाहिँ हाम्रो भन्ने भयो। भनेपछि त्यो सामानहरू मैले चाहिँ यो यो पठाइदिनुहोस् है भनेर भनेको एउटा डकुमेन्टलाई हामीले के भन्छौँ, that is called purchase order. कसलाई पठाउँछु मैले? सप्लायरलाई पठाउँछु। चेन बुझ्नुहोस्। बिचमा तपाईँको चाहिँ विभिन्न डिपार्टमेन्ट्सहरूले काम गरिरहेको छ।
अब यहाँ तपाईँको चाहिँ के हुने भयो त भन्दा पर्चेस डिपार्टमेन्टले सप्लायरहरूलाई पर्चेस अर्डर पठाउने भयो, जहाँ तपाईँ के गर्छ त भनेर भन्दा यो यो सामानहरू चाहिँ के गर्नुहोस् भनेर भन्दा हामीलाई पठाइदिनुहोस् भनेर भन्ने भयो। अब यसले के गर्ने भयो भनेर भन्दाखेरि यहाँ सप्लायरले तपाईँको चाहिँ सामान त पठाइदिन्छ। सामान पठाएपछि सप्लायरले पठाएको सामानलाई हाम्रो यहाँ गेटमा के हुन्छ त भनेर भन्दा अब गेटमा होला अथवा तपाईँको अलिकति भित्र आएर होला, इन्सपेक्सन डिपार्टमेन्टले के गर्छ, चेक गर्छ। ठिक छ। अब चेक गर्ने बेलामा हाम्रो के हुन्छ त भनेर भन्दाखेरि उसले मैले सामान पाएँ है, I have receive the goods भन्ने तपाईँको चाहिँ एउटा नोट के गर्छ त भनेर भन्दा साइन गर्न लाउँछ, जुनलाई तपाईँको चलान भनेर भनिन्छ। अथवा हामीले यहाँ के गर्छौँ त भनेर भन्दा एउटा goods receipt note, that is also called GRN. Goods receipt note भने के रहेछ त भन्दाखेरि I have तपाईँ के त भन्दाखेरि receive the goods which is mentioned in the purchase order. Purchase order तपाईँको यसको सर्ट फर्म पिओ पनि लेखिन्छ। पर्चेज अर्डरमा तपाईँको चाहिँ भनेको कुराहरू के गरेछु भन्दाखेरि मैले पाएको छु भन्ने कुरोहरूले के गर्ने भयो भन्दा उसले एक्नोलेजमेन्ट तपाईँको चाहिँ हाम्रो दिने भयो। This is material requisition नोटलाई हामीले के पनि भन्छौँ, एमआरएन पनि तपाईँको चाहिँ हाम्रो भन्छौँ। ठिक छ। गुड्स रिसिप्ट नोटलाई जिआरएन भनेर पनि हामीले भन्नुभयो। अब यो तपाईँको इन्सपेक्सन डिपार्टमेन्टले इन्सपेक्सन गरेपछि बल्ल तपाईँको स्टोरमा के हुन्छ फेरि फुलफिल हुन्छ, फुलफिल्ड आफ्टर इन्सपेक्सन। अब कुरा के आयो भनेर भन्दा जुन स्टोर डिपार्टमेन्टले प्रोडक्सन डिपार्टमेन्टलाई के गरेको थियो भनेर भन्दा सामान पठाएको थियो अगेन्स्ट the तपाईँको मेटेरियल रिक्विजिसन नोट। मानम यहाँ के भयो त भनेर भन्दा प्रोडक्सन डिपार्टमेन्टलाई केही सामान चित्त बुझेन, ठिक छ, अथवा उसले भने अनुसारको तपाईँको मेटेरियल रिक्विजिसन नोटको कुरा थियो, त्यो मेटेरियल रिक्विजिसन नोटमा तपाईँको चाहिँ जुन सामान पठाउनु भनेको थियो त्यो नपठाइकन अर्को सामान पठायो होला अरे, अथवा मैले तपाईँको मेटेरियल रिक्विजिसन नोटमा जे तपाईँको सामान चाहियो भनेर प्रोडक्सन डिपार्टमेन्टले स्टोर डिपार्टमेन्टलाई भनेको थियो त्यो गलत सामान तपाईँ के भएछ अरे भन्दा अर्डर भएछ अरे। भनेपछि मैले के गर्ने भएँ त भनेर भन्दा जुन तपाईँको सामान प्रोडक्सन डिपार्टमेन्टले ल्याइसकेको छ त्यसलाई फेरि के गर्ने भयो त भन्दा चित्त नबुझेको कारणले गर्दाखेरि के गर्ने भयो भन्दा फिर्ता गर्ने भयो टु the store department भनेर भन्यो भने त्यतिखेर मैले के युज गर्छु त भन्दा एमआरआर, फेसबुकमा म्यान्स रुम रिलोडेड भनेर भन्थ्यो भने यहाँ हामीले के भन्ने भयो भन्दा मेटेरियल रिटर्न रेकर्ड, यो चाहिँ हामीले के गर्छौँ भनेर भन्दा सेन्ड गर्छौँ। के भयो भने भन्दा प्रोडक्सन डिपार्टमेन्टले तपाईँको के त भनेर भन्दाखेरि प्रोडक्सन डिपार्टमेन्टमा गइसकेको सामान यदि चित्त बुझेन र तपाईँ के भयो त भनेर भन्दा फेरि स्टोर डिपार्टमेन्टलाई फिर्ता गरियो भने के गर्छौँ त भन्दाखेरि हामीले यहाँ एमआरआर युज गर्छौँ। ठिक छ। अर्को छ तपाईँ के त भन्दा सर प्रोडक्सन डिपार्टमेन्ट एउटा मात्र नहुन सक्छ, जस्तै हामीले ओभरहेडमा पढिसकेको तिन चारवटा प्रोडक्सन डिपार्टमेन्ट हुन सक्छ। This is production department, let us say 2। अब कुरा के आयो त भनेर भन्दा एउटा तपाईँको सामान जुन प्रोडक्सन डिपार्टमेन्ट 1मा तपाईँको चाहिँ इस्यु भइसकेको छ त्यो तपाईँको के भएको अरे भन्दा प्रोडक्सन डिपार्टमेन्ट 1मा चाहिँ अरू पनि विभिन्न नोट्सहरू हुन्छ, मैले जुन जुन चाहिन्छ त्यो कुराहरू मात्र के गरेको छु भनेर भन्दा यहाँ लिएको छु। जस्तै यो प्रोडक्सन डिपार्टमेन्ट 1ले यहाँबाट तपाईँको सामान पायो भनेर फेरि एक्नोलेजमेन्ट गरेको तपाईँको एउटा नोटलाई अर्को छुट्टै नाम दिएला। त मैले अर्डर गर्दाखेरि मेटेरियल रिक्विजिसन नोट भन्यो भने नि पाएँ है प्रोडक्सन डिपार्टमेन्ट 1ले तिमीले पठाएको सामान भन्ने फेरि तपाईँ के होला भन्दा अर्को नोट तपाईँको जारी गर्ला। खेर अहिले मैले तपाईँको यहाँ जुन जुन काम लाग्ने तपाईँको नोट्सहरू छ त्यो कुराहरूलाई मात्र के गरेँ भनेर भन्दा भने। अब मानौँ प्रोडक्सन डिपार्टमेन्ट 1ले के गर्छ अरे, जब नम्बर 1 गर्छ अरे, प्रोडक्सन डिपार्टमेन्ट 2ले के गर्छ अरे, जब नम्बर 2 गर्छ अरे। मानौँ यसको काम भनेको बिस्कुट मात्र बनाउने हो, यसको काम के हो, चाउचाउ मात्र बनाउने अरे। अब कुनै पनि सामान के भएको थियो भन्दाखेरि जब नम्बर 1 अथवा तपाईँको प्रोडक्सन डिपार्टमेन्ट 1मा आएको थियो, त्यो सामान चाहिँ खास गरी मलाई चाहिने थिएन, त्यो जब नम्बर 2मा जानुपर्ने खाले सामान थियो अरे। भनेपछि let us से तपाईँको प्रोडक्सन डिपार्टमेन्ट 1 र 2 नजिकै छ भनेर भन्यो भने नि हामीले फेरि मलाई नचाहिएको सामान तपाईँको चाहिँ चाहिएको थिएन मलाई त्यो सामान, फेरि स्टोरमा पठाएर फेरि स्टोरले फेरि तपाईँको प्रोडक्सन डिपार्टमेन्ट 2मा ल्याउनलाई के भयो भन्दा that will be time consuming process। त्यही कारणले गर्दाखेरि यहाँ तपाईँको प्रोडक्सन डिपार्टमेन्ट वानमा let's say तपाईँको अन्नेसेसरी कुनै एउटा तपाईँको सामान आयो अरे, त्यो खास गरी तपाईँको जब नम्बर टूमा चाहिने खाले सामान हो अरे अथवा प्रोडक्सन डिपार्टमेन्ट टूमा चाहिने खाले सामान हो अरे भने डाइरेक्टली मैले प्रोडक्सन डिपार्टमेन्ट वानबाट सामान तपाईँको प्रोडक्सन डिपार्टमेन्ट टू अथवा जब वानबाट जब टूमा तपाईँको ट्रान्सफर गर्नको लागि I will use a तपाईँको के त भन्दा नोट that is called तपाईँको चाहिँ material transfer record हो कि रिक्विजिसन के छ है यसमा, that is तपाईँको एमटिआर, ठिक छ। यसलाई भनिन्छ तपाईँको मेटेरियल ट्रान्सफर रिक्विजिसन भनेर भन्ने कुरोहरू भयो। अब हामीले के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि यहाँ स्टोर लेजरमा यी कुराहरू तपाईँको चाहिँ आउने भयो अभियसली, किन भनेर भन्दा these are associated with the के त भनेर भन्दा मेटेरियलसँग सम्बन्धित। अब तपाईँले एकचोटि के गर्नु भन्दा घरमा बल्ल यो कन्सेप्ट साथ 14-2 नम्बर क्वेसनलाई के गर्नु पर्यो भन्दा हेर्नु पर्यो, जहाँ तपाईँ के हो त एम रिक्विजिसन नम्बर भन्नाले मेटेरियल रिक्विजिसन नम्बर भनेर भनेको एमआरएन, जिआरएन भनेको के हो गुड्स रिसिप्ट नोट, भनेपछि सामान आउँदाखेरि हामीले गुड्स रिसिप्ट नोट के गर्छौँ भन्दा लिन्छौँ भन्ने कुरो भयो। त्यस्तै यहाँ छ अर्को एमआरआर मेटेरियल रिटर्न तपाईँको रेकर्ड्स भयो। त्यस्तै मेटेरियलको ट्रान्सफर के त एउटा जबबाट डाइरेक्टली अर्को जबमा तपाईँको ट्रान्सफर भएको रेकर्ड्सहरू that is तपाईँ के त भन्दा एमटिआर भन्ने कुरोहरू भयो। अब अडिटमा तपाईँले गर्ने के हो त भनेर भन्दाखेरि बेसिकल्ली तपाईँको इन्टरनल कन्ट्रोललाई चेक गर्नुहोस् भनेर भनिरहँदा, इन्टरनल कन्ट्रोललाई चेक गर्नुहोस् भनेर भनिरहँदा हामीले के गर्नेवाला छौँ त भनेर भन्दा यही तपाईँको नोट्सहरू ठिक ढङ्गले बनाएको छ कि छैन, गुड्स रिसिप्ट नोट टाइमली तपाईँको चाहिँ हाम्रो उसले काटेको छ कि छैन, त्यस्तै तपाईँ के त भन्दा पिओ बनाएको छ कि छैन, त्यस्तै तपाईँको पर्चेज रिक्विजिसन थियो कि थिएन, मेटेरियल रिक्विजिसन नोट थियो कि थिएन, एउटाबाट अर्कोमा जाँदाखेरि तपाईँको मेटेरियल ट्रान्सफर तपाईँको चाहिँ रेकर्ड्स हालेको छ कि छैन, मेटेरियल रिटर्न गरेको थियो भने मेटेरियल रिटर्नको तपाईँको रेकर्ड हालेको थियो कि थिएन, यी कागजातहरू के गर्नुपर्छ त भनेर भन्दा बनाउनु पर्छ, ताकि तपाईँ के होस् भन्दा तपाईँको इन्टरनल कन्ट्रोल